नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भोजपुरको खडानन्द स्थित अरुण नदीमा निर्माणाधीन पुल 15 वर्षदेखि अलपत्र। निर्माण कम्पनीको लापरवाही र सम्बन्धित निकायको बेवास्ताका कारण स्थानीय मारमा। मोरङको मिक्लाजुङका पूर्जाविहीन स्थानीयलाई लाल पूर्जा वितरण। वर्षौंदेखि जोत भोग गर्दै आएको जग्गाको स्वामित्व पाएपछि मधुमल्ला क्षेत्रका स्थानीय खुसी। भोजपुरमा बेमौसमी वर्षाले धान ढलेपछि किसान समस्यामा। पाकेर तयार भएको धान खेतमा कुहिन थालेपछि किसान थप मारमा। र रामेछापको सुनापतिमा सञ्चालित सातौं राष्ट्रपति रनिङ सिल्कको उपाधि कृष्णपुरी माविलाई 7 स्वर्ण पदकसहित बढी नतिजा आफ्नो पक्षमा पार्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। अरुण नदीमा निर्माणाधीन पुल 15 वर्षदेखि अलपत्र परेको सम्बन्धी प्रसंगबाट। भोजपुर र सङ्खुवा सभालाई जोड्ने गरी अरुण नदीमा निर्माणाधीन पुल अलपत्र परेको छ। खडानन्द नगरपालिका स्थित अरुण नदीको लम्सुवा घाटमा पुल निर्माणको काम सुरु भएको थियो, तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण 15 वर्षदेखि पक्की पुल निर्माणको काम अलपत्र छ। करिब 4 करोड रुपैयाँ खर्च भएपछि पुल निर्माण कार्य रोकिएको हो। 2067 सालमा सम्झौता भई निर्माण सुरु भएको पुल 15 वर्षसम्म नबन्दा भोजपुरको उत्तरी क्षेत्रका नागरिकले समस्या झेल्दै आएका छन्। 6वटा पिल्लरको बेस बनेपछि पुल निर्माणको काम रोकिएको हो।
यत्रो वर्ष भइसक्यो लमसममा पुल बनाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यो त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुने थियो र धेरै नै चाहिँ के अरे राम्रो मात्रै नभएर दिङ्लावासीलाई भोजपुर र सङ्खुवासभा जोड्ने पुल, हामी भोजपुरेवासी पनि अब राजधानीसम्म पुग्नलाई सहज तरिकाले पुगिन्थ्यो, उताको सामानहरू ओसार पसार गर्नलाई सहज हुन्थ्यो।
172 मिटर लामो पक्की पुल निर्माणका लागि काम थालिएको थियो। निर्माणको क्रममा नै अलपत्र बनेको पुल सम्पन्न गराउन सरकारले ध्यान दिनुपर्ने स्थानीयको माग छ। पक्की पुल नहुँदा आवत जावतमा समस्या रहेको स्थानीयको गुनासो छ।
यहाँ तपाईँको अब कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छाहरू पनि छ होइन, यो हुनु पनि पर्ने हो। अनि अर्को कुरा चाहिँ तपाईँको यो माथि नगरले पनि हेर्नुपर्ने कुराहरू हो होइन। अब राष्ट्रिय स्तरले अलिकति पहल गरेर एउटा यो अरुणमा पुल बनाउँदाखेरि चाहिँ धेरै सहज हुन्थ्यो यो।
स्वच्छन्द निर्माण कम्पनीले 2067 सालमा पुल निर्माण सुरु गरेको हो। सम्झौता अनुसार 2070 सालमा पुल निर्माण सम्पन्न हुनुपर्ने थियो, तर कामले गति लिन नसक्दा हालसम्म पुल निर्माण अलपत्र परेको छ। सम्बन्धित निकायको बेवास्ता र निर्माण कम्पनीको चरम लापरवाहीले पुल अलपत्र परेपछि स्थानीयले नदीमा जोखिम यात्रा गर्न बाध्य छन्। अब मोरङको मेक्लाजुङमा लाल पूर्जा वितरण गरेको समाचार। मोरङको मेक्लाजुङ गाउँपालिकाले वर्षौंदेखि पूर्जाविहीन भएका स्थानीयलाई लाल पूर्जा वितरण गरेको छ। मेक्लाजुङको मधुमल्ला बजार क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयलाई गाउँपालिकाको समन्वयमा जग्गाधनी पूर्जा वितरण गरिएको हो। वर्षौंदेखि जोत भोग गर्दै आएको जग्गाको पूर्जा पाएपछि स्थानीय खुसी भएका छन्।
मिक्लाजुङको मधुमल्ला बजार क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। गाउँपालिकामा आयोजित विशेष कार्यक्रममा वडा नम्बर 9 को मधुमल्ला बजार क्षेत्रमा बसोबास गर्दै आएका 65 जना अव्यवस्थित बसोबासी र 2 जना सुकुम्बासी गरी 67 जनालाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। पूर्जा वितरण कार्यक्रममा मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईले जनताको मर्म बुझेर वर्षौंदेखि पूर्जाको प्रतीक्षामा रहेका परिवारलाई आफ्नो जग्गाको अधिकार सुनिश्चित गरिएको बताए।
हामीले एउटा हिजो पनि एउटा अटोट गरेको जुन हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि यो बजारले जुन 100 वर्षको इतिहासमा नपाएको भने पनि हामी कसरी दिन्छौँ भनेर हामी अटोट गरेको थियौँ र त्यो सपना पुरा गर्नको निमित्त हाम्रो सबैजनाको साथ सहयोग जति जनप्रतिनिधिहरू छन् र आज यहाँ हामी जति सरकारवालाहरू पार्टी प्रतिनिधिहरू छन् र जति पार्टीको सबै आफ्नो निकायबाट हजुरहरूले सहयोग गर्नुभएको छ र उहाँहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सिङ्गो सबैजनाको साथ सहयोगले मात्रै आज हजुरहरूले धनपूजा पाइरहनु भएको
मोरङको ऐतिहासिक बजार क्षेत्रका रूपमा सन् 2006 सालमा स्थापना भएको मधुमल्ला बजारमा दशकौंदेखि बसोबास गर्दै आएका स्थानीयले अहिलेसम्म कानूनी स्वामित्व पाएका थिएनन्। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेपछि स्थानीय निराश बनेका थिए। तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै मिक्लाजुङ गाउँपालिकाको पहलमा पूर्जा वितरण गरिएको हो। वर्षौंदेखिको समस्या अन्त्य गर्न जसको भोग उसको जोत भन्ने सिद्धान्त अनुसार सबै प्रक्रिया पूरा गरी पूर्जा वितरण गरिएको भूमि समस्या समाधान आयोग मोरङले जनाएको छ।
आयोगहरूले अहिले जग्गा बाँडेको थिए, अर्कैको नाममा पूर्जा कायम भएर अहिले त्यो आयोगमा उनी पनि परेको छ। हामी पनि छलफलको विषयमा छलफलका क्रममा छौँ कि यो कसरी यस्तो हो भनेर। भनेको आयोगहरू बन्यो भने चाहिँ जनताले पूर्जा पाउने कुरा ढिलो हुने, पूर्जा पाउने कुरामा लामो प्रोसेस देखिने, सरकार विघटन, सरकार बन्ने र सरकार चाहिँ अर्को सरकार बन्ने क्रमले गर्दा आयोगको काममा ढिला सुस्ती हुने, तर भएको कामको वैधानिकता जसको पूर्जा उसैले प्राप्त गर्ने कुराको सुनिश्चितता आयोगले मात्रै गर्न सक्छ।
वर्षौंदेखि आफ्नो घर भएको जग्गाको समेत कानूनी स्वामित्व नपाएकाहरूको हातमा पूर्जा परेपछि उनीहरूको अनुहारमा उज्यालो छाएको छ। गाउँमा नै सरकार भएको अनुभूति गर्दै उनीहरूले मिक्लाजुङ गाउँपालिकाले जनमुखी कार्य गरेको भन्दै प्रशंसा गरेका छन्।
मेरो नाम शिवकुमारी प्याकुरेल, 9 नम्बर वार्डमा बसोबास गरेको हामीहरूले 48 सालदेखि हामीहरूले धनी पूर्जा भन्दै पहल पहल गर्दै मुद्दा गर्दै त्यो पैसा उठाउँदै लाँदै खुवाउँदै घरमा झगडा भएर कस्तो भएर बल्ल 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 अहिले 73 वर्षकी भएँ। अहिले पूर्जा पाउँदाखेरि एकदम खुसी, राम्रो हौसला। धन्यवाद सरहरूलाई, हामी दिनै दिनै एकदम मुरीमुरी धन्यवाद।
हामी बसेको चाहिँ होइन 34 सालदेखि हो। अब अहिले चाहिँ साँच्चै सरकार आए जस्तै लाग्यो, खुसी लागेको छ धेरै धेरै। बल्ल बल्ल हामीले होइन धनी पूजा पाएको छौँ, खुसी लाग्यो।
एकदमै खुसी लागेको छ। यो दशौँ वर्षदेखि मैले उपभोग गर्दै आएको र पनि पूर्जा नपाउँदाखेरि अलिकति दुःख लागेको थियो। आज यो पूर्जा पाउँदाखेरि एकदमै खुसी लागेको छ। अब आफ्नो जग्गाको मालिक भएको महसुस भएको छ। अब यसलाई चाहिँ छिटैसँगले यसलाई राखेर ब्याङ्किङ कारोबार पनि गर्न पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने।
गाउँपालिकाले यसअघि पनि आयोग, कार्यदल र समिति मार्फत अधुरो सूचीकृत 54वटा पूर्जा वितरण गरिसकेको थियो। हालसम्म पालिकाले 121 जनालाई पूर्जा वितरण गरेको जनाएको छ।
एमाले नेता विष्णु पौडेलको भनाई सम्बन्धी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताएका हुन्। जेनजी युवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्ने उनको भनाइ छ।
संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्ने, प्रधानमन्त्री हुन सक्ने, मन्त्री हुन सक्ने व्यवस्था हामीले गरेका हुन्छौँ। नयाँ प्रतिनिधि सभा निर्वाचित भएपछि संविधानको त्यो दफा स्वतः निष्क्रिय हुने गरिकन हामीले संविधानमा प्रबन्ध गरौँ। यसो गर्दाखेरिमा हामीले चाहिँ वास्तवमा यो ताजा जनादेशको अपेक्षा पनि सम्बोधन हुन्छ, संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्छ र संविधान पनि लिकमा रहन्छ, ट्र्याकमा रहन्छ।
उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारवाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारवाही हुनुपर्ने धारणा राखे। पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने दावी पनि गरेका छन्। अब बेमौसमी वर्षाले भोजपुरको धानबालीमा क्षति गरेको समाचार। भोजपुरमा बेमौसमी वर्षाले थन्काउने बेलाको धान ढलेपछि किसान समस्यामा परेका छन्। जिल्लाका 9वटा स्थानीय तहमा लगाएको धान लगातारको वर्षाले खेतमै ढलेपछि किसान चिन्तामा परेका हुन्। पाकेर पहेलपुर भएको धान खेतमा नै कुहिन थालेपछि किसान थप मारमा परेका छन्।
लगातारको वर्षातले भोजपुरका अधिकांश भेगको धानबालीमा क्षति पुर्याएको छ। तिहार सकिए लगत्तै धान भित्र्याउने योजना बनाएका किसान एक सातासम्म परेको लगातार वर्षाले धान खेतमै लड्दा चिन्तित बनेका छन्। थन्क्याउने अवस्थामा पुगेको धान बाली नष्ट भएपछि किसानमा बिउ कसरी जोगाउने भन्ने चिन्ता थपिएको छ।
भित्राउने बेला अब काट्नलाई लगलागी कतिपय काटेर आलीमा चाहिँ राखेको धान सबै भिजेर बर्बाद छ। अब यो राज्यले यसो अनुसन्धानै गर्दै पनि यो किसानहरूलाई यसो घाउमा मलमपट्टि बाँध्ने चाहिँ हुन्थ्यो। यो हाम्रो लगले भित्राउने बेला भएको अब सबै यस्तो छ, पानीले सबै बर्बादै गरेको पानीले अब यो के गर्ने, यसपालि भोकमारीले नै हामी जनता जति चाहिँ नबाँचिने नै अवस्था भयो। यो हाम्रो अब थन्काउने बेला धान पनि कुहियो, पराल पनि कुहियो, तर यो अब कुनै पनि काम नलाग्ने भएपछि हामी कृषक जति चाहिँ, जति म मात्रै नभएर सबै यो धान खेती गर्ने कृषक जति सबै मारमा परेका छौँ।
वर्षातले बाला थाम्न नसकेर धान खेतमा नै सोतर भएर लडेको किसानको भनाइ छ। अधिकांश किसानको खेतमा रहेको धान काम नै नलाग्ने गरी ढलेको छ। किसानमा बाली बीमा गर्ने बानीको विकास नभएको कारण उनीहरू थप मारमा परेका छन्। धान काटेर सुकाउने मुख्य समयमा वर्षात भएपछि धान बालीमा ठूलो क्षति पुगेको हो। रोप्ने बेलामा खडेरीको मार खेपेका किसान काट्ने बेलाको धान वर्षातका कारण खेतमा नै ढलेपछि थप समस्यामा परेका हुन्।
वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन, यस्तो भएर बिजोग भएछ। अब के गर्ने, कृषकको यस्तै हो नि। 3-4 दिन भइसक्यो नि अब पानी आएको त। पहिले त अब ठाडै थियो, राम्रै थियो।
यही हो, क्षति त एउटा केही राखेको छैन। अब यस्तै यस्तै हो भनेदेखि बिउ नै मासिने सम्भावना चाहिँ छ। अब यो के गर्ने, सबै डुबिरहेको छ, सबै लडिरहेको छ।
भोजपुरमा यस वर्ष करिब 12,154 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। यस वर्ष धानमा राम्रो बाला लागेको भए पनि वर्षात तथा हावाहुरीले लडाएको कारण उत्पादनमा कमी आउने केन्द्रको भनाइ छ।
रुकुमको डिग्रेसाई मन्दिरमा विशेष मेला लागेको समाचार। रुकुम पश्चिमको प्रसिद्ध धार्मिक स्थल डिग्रेसाई कुमारी मन्दिरमा 5 दिने विशेष पूजापाठ सम्पन्न भएको छ। मुसिकोट नगरपालिका 5 स्थित कर्णाली प्रदेशकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल डिग्रेसाई मन्दिरमा 5 दिने विशेष पूजापाठ भएको थियो। हरिबोधनी एकादशीका दिनदेखि आरम्भ गरिएको पूजापाठ तथा मेला आज पूर्णिमाको दिन विधिवत रूपमा सम्पन्न भएको हो। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसीका अनुसार 5 दिनसम्म लगातार पूजाआजा, भजन, कीर्तन र सामूहिक दर्शनका कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यस्तै पूजाको अन्तिम दिन आज भव्य रूपमा डिग्रे मेला आयोजना भएको छ। मेलाको मुख्य आकर्षणका रूपमा स्थानीय शङ्खाल समुदायले परम्परागत लाठी नाच प्रदर्शन गरेका छन्। नाचगान पछि पूजापाठको समापन गरिएको समितिले जनाएको छ। सयौं भक्तजनहरूको उपस्थितिमा सम्पन्न यस धार्मिक पर्वमा देश विदेशबाट समेत आएका श्रद्धालुहरूले साई कुमारी देवीको दर्शन गरी मनोकामना पूरा होस् भन्ने कामना गरेका थिए। पूजाको अन्तिम दिन आज सांस्कृतिक कार्यक्रमका साथै स्थानीय झाँकीहरूले आफ्नो प्रस्तुति देखाएका थिए। अन्त्यमा रामेछापको सुनापतिमा खेलकुद कार्यक्रम भएको समाचार। रामेछापको सुनापति गाउँपालिका स्तरीय 7औं राष्ट्रपति रनिङ सिल्डको उपाधि कृष्णपुरी माविले जितेको छ। प्रतियोगितामा 7 स्वर्ण पदक सहित सबैभन्दा बढी नतिजा आफ्नो पक्षमा पार्दै कृष्णपुरी माविले रनिङ सिल्डको उपाधि जितेको हो। त्यस्तै डहु मावि 4 स्वर्ण सहित दोस्रो बनेको छ। त्यस्तै पशुपति माविले 3 स्वर्ण पदक जित्दै तेस्रो बनेको छ। त्यस्तै प्रतियोगितामा कृष्ण वर्णेश्वर मावि र कुशेश्वर माविले समान 2-2 स्वर्ण जितेका छन्। प्रतियोगितामा सतलिङ्गेश्वर मावि र जलदेवी माविले समान 1-1 स्वर्ण पदक जितेको आयोजकले जनाएको छ।
कृष्णपुरी माविले चाहिँ प्रथम स्थान हासिल गरेको छ भने डौ माविले 4 स्वर्ण पदक सहित चाहिँ द्वितीय स्थान हासिल गरेको छ। त्यसै गरी पशुपति माविले 3 स्वर्ण पदक सहित चाहिँ तृतीय स्थान हासिल गरेको छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा चाहिँ हाम्रो क्लोज क्याम्प गरेर कबड्डी र भलिबललाई चाहिँ लगभग हामी एक हप्तासम्म ट्रेनिङ गराएर क्लोज क्याम्प गराएर त्यसमा भाग लिने तयारीमा अब केही दिनपछि हामी तयारी गर्दैछौँ।
पदक जित्ने खेलाडीलाई सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। प्रतियोगिताको समापन कार्यक्रममा सुनापति गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङले रनिङ सिल्ड प्रतियोगितामा भाग लिने खेलाडीहरूले कुनै पनि हारजितको रूपमा नहेरी निरन्तर अभ्यासको रूपमा लिन आग्रह गरे। उनले सुनापति गाउँपालिकाको खेलकुद विकासमा गाउँपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
आगामी वर्षमा हामीले रामेछापको एउटा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड सुनपति गाउँपालिकाले गर्ने भएको हुनाले तपाईहरू विद्यार्थी भाइ बहिनी, खेलाडी भाइ बहिनीहरूलाई एउटा त्यसमा पनि प्रतिस्पर्धा गर्नका लागि तपाईहरू एउटा मेहनतका साथ, एउटा जोस र जागरको साथ अगाडि बढ्नेछ।
प्रतियोगितामा गाउँपालिकाका 9वटा विद्यालयले भाग लिएका थिए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोजपुरको खडानन्द स्थित अरुण नदीमा निर्माणाधीन पुल 15 वर्षदेखि अलपत्र। निर्माण कम्पनीको लापरवाही र सम्बन्धित निकायको बेवास्ताका कारण स्थानीय मारमा। मोरङको मिक्लाजुङका पूर्जाविहीन स्थानीयलाई लाल पूर्जा वितरण। वर्षौंदेखि जोतभोग गर्दै आएको जग्गाको स्वामित्व पाएपछि मधुमल्ला क्षेत्रका स्थानीय खुसी। भोजपुरमा बेमौसमी वर्षाले धान ढलेपछि किसान समस्यामा। पाकेर तयार भएको धान खेतमा कुहिन थालेपछि किसान थप मारमा। र रामेछापको सुनापतिमा सञ्चालित सातौं राष्ट्रपति रनिङ सिल्डको उपाधि कृष्णपुरी माविलाई 7 स्वर्ण पदकसहित बढी नतिजा आफ्नो पक्षमा पार्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।